अहिले चाहिँ हामी यो कनिके टर्निङमा छौँ र यहाँ तपाईँहरूलाई हामी यहाँको फार्ममा हामी तपाईँहरूलाई लाँदैछौँ र तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ सबै फार्म हो।
होलिस्टिन र उयो भैँसी।
यहाँ चाहिँ होलिस्टेन र यहाँ चाहिँ ब्रिडहरू छ है।
उयो त होइन होला,
यहाँ चाहिँ हामी गाईहरूको भैँसीहरूको जाउँ न अर्चना आउन होइन त तिमी त। यहाँ चाहिँ भैँसीहरूको होइन, त्यहाँदेखि गाईको चाहिँ ब्रिडहरू छ
घाँसै दिँदो रहेछ त है।
र हामी तपाईँहरूलाई देखाउँदैछौँ। यहाँ चाहिँ होलिस्टेनहरू भयो, देखि के छ, यी सबै भैँसीहरू हुन्, भैँसिनीहरू।
यसरी गर्नु पर्दो रहेछ नि त है।
यिनीहरूको दुध चाहिँ लगभग कति दिन्छ अरे अर्चन भाइ? आम्मामा, यहाँदेखि यसरी राखेको छ।
पर जानु न, होलिस्टिनको साइज हेर्नु न।
जाउँ जाउँ, यता हामी होलिस्टेनमा पनि जाँदैछौँ। यहाँको मालिक चाहिँ बेगाको हुनुहुन्छ अरे। र यो चाहिँ अस्तिदेखि हामी आउने प्रयास गर्दै थियौँ, तर आज चाहिँ हामी यहाँ आउनु
अस्तिको बाख्राहरू नि त्यो त
सफल भएको छ। औ यहाँ चाहिँ उयो सबै एआई गर्छ।
त्यो होला हौ, यो त सबै इम्पोर्टेड होला। हेर्नु न, हामीभन्दा अल्गो जति छ हेर्नु त।
म त यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रै गाउँको हो।
हो
यसरी उन्नति गर्दैछ हाम्रै गाउँको मान्छेहरू त कहाँ छ भन्दा बिचरा के पैसा होला, यसरी गर्ने पैसा होला र एउटा होलिस्टानले खाइदिन्छ पैसा।
हेर्नु न,
यहाँ हेर्न सक्नुहुन्छ अर्चन भाइले चाहिँ कोसिस गरेर सक्नुहुन्छ। उहाँ चाहिँ एकदमै एनर्जेटिक फार्मर प्लस के हुनुहुन्छ भने चाहिँ एनर्जेटिक फार्मर प्लस उहाँ चाहिँ एकदमै के भन्छ अब तिमीलाई उयो एकदमै के भन्छ पो उयो होइन youngest entrepreneur of Chumbung.
कर्मचारी
साँच्ची पो त हो। तिम्रो पनि बारीमा आयो म त हाल्छु नि।
जहाँसुकै त नलाउनु है भिडियो त यति साह्रो त हरेस लाग्दैन नि बटरिन्छ।
होइन होइन होइन, तिम्रो घर पनि आएर देखा, तिमीले खेती गरेको देखाइदियो नि त अन्त। हेर भैँसीको बच्चा,
त्यो त यसको लागि होइन।
भैँसीको। औ यहाँ चाहिँ काम गर्ने मान्छेहरू पनि थुप्रो होला नि।
उहाँहरू होला, पर पनि रहेछ।
इस यहाँ मिस्टर एन्ड मिसेस हाँस्दैन हाँस्ने, हाँस र हाँस्ने रहेछ। ओ टोड्कातिर पनि बसिरहेछ हौ। यहाँ देख्न सक्नुहुन्छ यो जग्गा चाहिँ यस्तो छ। यो चाहिँ मलबासे बुदाङ, मलबासे बुदाङ पनि भन्छ है, मलबासे बुदाङ भन्छ है। हाम्रो गाउँदेखि वारिपट्टि, वारिपारी भन्दा पनि निकै वारिपट्टि, तर पनि टाइम चाहिँ बेसी लाग्दैन यहाँ आइपुग्नु। यहाँ यसरी देख्न सक्नुहुन्छ, यसरी पालेको छ है। हेर्नुहोस् तपाईँको आमामामामा हट्टेरिका हात्ती छ हौ, हात्ती। ओइ यहाँ हेर, औ यसले अहिले सबले दुध दिँदैछ,
हुन्छ अरे त, आएको छैन नि।
दिर्पा आएको यहाँ, त्यसले त्यही हेर्नु जोड उयो हुन्छ, हट लात दिँदैन अन्त।
तपाईँको हाइटसम्म नाप्नु त होइन हौ, अन्दाजमा टाढोबाट उयो नाप्नु न, पत्र चाहिँ छ।
यो यत्रो छ अम्बै लातले हेभी अल्गो है। यी यत्रो यत्रो छ है गाई चाहिँ, लात नदे कस्तो दामी। अम्बा यो भैँसी त खास छ नि त हौ चिल्लो म है।
मालिक पनि त अहिले दुध धोइरहेको थियो
को मालिक नि?
यहाँको मालिकको।
ओ यता साइड पनि है भैँसी, भैँसी हुन्छ।
उयो त घाँसहरू
यो भैँसी पनि कत्रो अल्गो है। आम्मामामा
यो घाँसलाई के भन्छ
नेपियर
होइन?
सानो खालको नेपियर
यो फुल्दै गरेको नि नेपियर।
हजुर, नेपियरै भन्छ मसिनो खालको
मैले कारपेन्टरबाट बिउ ल्याएको थिएँ कि फैलाइरहेको छु कि।
राम्रै हुँदो रहेछ हौ।
अँ दामी हुन्छ नेपियर।
चाहिँ यस्तो छ परैसम्म छ।
यो टाइम चाहिँ पनि दिनुहुन्छ घाँस अन्त
लगभग कतिवटा भैँसी, 1 2 3 4 5 6 7 8वटा रहेछ हौ भैँसी।
के चाहिँ दिनुहुन्छ?
8वटा पर बच्चाहरू छ 8वटै जस्तो, 16वटा रहेछ।
चेन्ज गर्नुभयो
गाई 1 2 3 4 5 6, 6वटा माथितिर पनि रहेछ।
ए गाउँकै नेपालहरूको चाहिँ नगर्ने हुन्छ।
यहाँ चाहिँ तपाईँहरूले हेर्नुहुन्छ, यहाँ।
हजुर
ए यसलाई त आम्मामा है घाँसहरू दिनु त कम त लाग्दैन होला है।
दिदी नै आउँछ।
त बल्ले बल्ले छैन रहेछ त है योहरू त। तपाईँहरूले चाहिँ हेर्नुहुन्छ नि है? तपाईँहरू चाहिँ यहाँकै हुनुहुन्छ?
हामी चाहिँ म त यहीँ गरमदिनको हो, भाइ मलबासेको हो।
ए धर्मकै हुनुहुन्छ। ए भाइ चाहिँ मलबासेको।
हजुर।
आम्माम थुनै हेर्नु न थुनै। आउनु अर्चन भाइ यता।
यसलाई चाहिँ काटेर दिनुहुन्छ नेपियर चाहिँ के नेपियर डल्लै दिनुहुन्छ?
यस्तो छ है यो जग्गा पनि साह्रो राम्रो छ यो चाहिँ, साह्रो मजाको राम्रो। माथिदेखि भए चाहिँ झन् दामी देख्थ्यो हो। यो चाहिँ सोरेङको फेदहरू हो, सोरेङ यो माथितिर छ।
पहिला त बच्चाहरू पनि यस्तै थियो। ए त्यो भित्र हेर्नु न सिधा
अँ हो त्यही त, त्यो सबभन्दा हल्को रहेछ है कि यो पनि अल्गो छ, यो बसिरहेको अल्गो छ।
कुनै बसिरहेको
सबैभन्दा अग्लो त खोइ माथि छ।
हुनु त हो।
ए माथिको है, त्यो बाहिरै चढिरहेको।
होइन, अझै माथि
ए अझै छ है।
अन्त होलिसीको पनि सिङ त हुन्छ रहेछ त है।
हुन्छ है होलिस्टनको।
तपाईँ पनि यहीँ गर्नुहुन्छ? ए
बेच्नेले एउटा बाछी भए पनि बेचिदियो त।
यहाँको चाहिँ जन्मिने साथ बाछीहरू चाहिँ लगिहाल्छ कि
बाँकी अहिले लगेको छैन, मसिनै छ नि।
होइन? यिनीहरूको चाहिँ भनेपछि अर्को जग्गामा राखेको छ यिनीहरूको बच्चा।
हजुर हजुर,
ए छ बच्चाहरू हेर्नुहोस् नि।
उहाँ माथि छ अरे।
ए यिनीहरूको डल्लोको बच्चा रहेछ है।
माथि चढ्दैछ बेलुका उता माथि नै।
आम्मामा। ए यो चाहिँ उहाँ परकै भनेपछि है बच्चाहरू हो नि त भयो। आम्मा ए अन्त त म त फेरि यो त
कति लिटर?
खै अहिले त 4-5 केजी चाहिँ लाँदैछौँ हामी चाहिँ गाईको।
4-5 खेम है। यहाँ हेर्नु न कस्तो मजाले गरेको। ए म त होइन यो त फेरि नयाँ लट लिएको होला नि, त्यसैको बच्चा पो त साँच्चै नि। अब यो चाहिँ यहीँ राख्छ कि के पो भन्यो?
फर्स्ट एक ट्राई दिन्छ अरे नि त, राम्रो हो भने चाहिँ राख्छ अरे। ऊ खरायो
खै खै ए ऊ यहाँ उयो होम पेटहरू पनि रहेछ। यहाँ रहेछ तपाईँको, यहाँ रहेछ, खरायो पनि रहेछ है। कस्तो मोटिभेट भएको है यहाँ हेर्नु, कस्तो मोटिभेट भएको मलाई मनभित्र चाहिँ।
गर्नु मन लाग्छ है।
हो त आम्मा, कस्तो मोटिभेट भएको जस्तो भयो आमा। यो माथिदेखि जग्गा छ, तपाईँहरूलाई हामी देखाउनेछौँ। हेर्नु हाँसहरू। तर यत्रो लगानी त अन्त निकै लाग्छ नि है लगाउनु।
घाँस रोपेकोहरू पर ड्याममै नेपियर
घाँस छ यो घाँसहरू डल्लै हो, परतिर तल यो डल्लै एरिया रहेछ।
उपर त स्प्रिङ्कल नै
के भयो आम्मामा है।
उठेको
अब चाहिँ यहाँ दुध धुनु आँटेको रहेछ है। हामीले चाहिँ अब यहाँ बस्दा बस्दै यसरी चियर पनि पायौँ हो। अन्त यसरी यहाँकै दुधको चिया यो खाँदैछौँ, कस्तो छ, कस्तो लाग्यो अर्चन भाइ?
राम्रो रहेछ।
साह्रो दामी रहेछ यहाँकै चिया। बेला भएको छ भने चाहिँ हेरौँ भनेको त नभ्याउने जस्तो छ है अर्जुन भाइ।
टाइम लाग्ने रहेछ। योसँग चाहिँ के फिट दिनुहुन्छ? कुरोहरू चाहिँ के दिनुहुन्छ?
कुरो दाना चोकर हो यस्तै के के केहरू।
मिक्स गरेर पानी चाहिँ फाल्टै कि पानीसँगै दिनुहुन्छ?
हजुर, पानी फाल्टै, पानी फाल्टै।
अन्त पानी चाहिँ यहाँ लगाइदिनुहुन्छ।
दिउँसो चाहिँ यहाँ, बेलुका यस्तो ड्रममा।
त्यो पनि सार्दै ल्याउनु
लु यहाँ चाहिँ साह्रो हामी त चिया सिया पनि खायौँ, अब लाग्दैन पर्छ। ऊ माथि हो बच्चा चाहिँ।
हुन्छ दाजुहरू।
जाउँ हुन्छ बस्नुहोस् ल। लु अब चाहिँ हामी निक्लेको है यहाँबाट।
दिनमा कति भारी काट्नुहुन्छ? एकजनाले
हजुर, बिहानमा त 16, बेलुका
दिउँसो पनि दिनुहुन्छ? बिहान 16 भारी
एकजनाले
एकजनाले
ए
कतिको भारी?
4-4 भारी जस्तो।
बेलुकी चाहिँ एक भारी नै भयो।
16 भारी, 16 भारी काट्छ अरे एक बिहान। बेलुका चाहिँ अलिक कम्ती अरे। बिहान चाहिँ कति अरे अर्चन भाइ?
बिहान 16 भारी काट्नुहुन्छ, एकजनाले 4 भारी, बेलुकी 2 भारी काट्नुहुन्छ।
ए बिहान अरे, बेलुका चाहिँ? बेलुका चाहिँ यहाँ यस्तो छ बच्चा हेर्नु, उहाँ रहेछ बाटो हेर्ने, यत्रो आएपछि ल
हेऱ्यो
यस्तो रहेछ चाहिँ।
हेभी है, यहाँ त बेटर गर्छ नि।
हेभी हो
र कन्सिक्वेन्सेस पनि हेभी छ नि है।
यसको त ऊ माथि के हो है?
त्यो त रेस्टुरेन्ट
ए यहाँ रहेछ हौ, सबै अल्गो भन्दै थियो नि त, हो रहेछ त। ऊ हो
खास होलिस्टिन त प्योर यहीँ रहेछ त।
बच्चाहरू चाहिँ यहाँ राखेर यो है सबभन्दा अल्गो त, यो अल्गो छ साँच्ची।
अँ यो रहेछ।
यो मेरो क्यामेरामा उयो भइरहेछ अरे भनेदेखि आमामामा गाई त यो हो नि त हौ। लु जाउँ ल भयो, हुन्छ धन्यवाद। यस्तो छ जग्गा चाहिँ, घाँसहरू
माथि पनि रहेछ नि,
यस्तो छ है। लु गएको हो भाइ,
निक्लिन्छ होला हौ है।
जाउँ लु हामी चाहिँ लागेकै अब
ट्रिप अनप्लान ट्रिप है।
यतिको चाहिँ हुनु पऱ्यो नि, तर यो मजा भयो है।
अँ म पनि त यहाँ मजाले औँ सम्झिरहेको थिएँ कि
म त मोटिभेट पुरा भयो नि हर्षन भाइ म त। तिमी कतिको भयो कन्सेप्ट?
कन्सेप्टहरू जोडिरहेको थिएँ।
म त गर्नु त गर्दिनँ हो, तर पनि मजा लाग्यो है। तर
राम्ररी यहाँ हेर्नु न, सिरुले गर्दा यो उयो हेर्नु,
के चाहिँ ए यहाँ यस्तो छ है, यहाँ सानसानो क्याफेहरू पनि छ हो, रेस्टुरेन्टहरू पनि छ। सोरेङ यो माथि है, यही डाँडा उतापट्टि है, भी डाँडा चाहिँ यही हो, भी डाँडा, यो त सी डाँडा भने।
यो डाँडा हो। यो त के हो, कुन गोलाई भन्यो?
अघिको नाक पनि के भन्यो हौ,
किर्ने गोलाई होइन,
किर्ने भनेन हौ, किर्ने भन्यो, नाक पनि के भन्यो भने बिर्सेँ मैले। लु यहाँ यस्तो छ है,
घाम गोलाई।
लु हामी लाग्यो।
भैँसीले यस्तो कराउँदो रहेछ है।